नाबालक छोरी र श्रीमतीलाई एक्लै छोडेर सदाका लागि अस्ताए चर्चित गायक प्रशान्त तामाङ।
सुनो जरा, सुनो जरा, हवाओं में ये कैसी है सदा।
एयर होस्टेस मार्थी एली तामाङसँग प्रेम विवाह गरेका चर्चित गायक तथा अभिनेता प्रशान्त तामाङले श्रीमती र नाबालक छोरीलाई एक्लै छोडेर संसारबाट बिदा लिएका छन्। उनको असामयिक निधनले परिवार मात्र होइन, समग्र नेपाली संगीत तथा चलचित्र क्षेत्रमा शोकमा डुबेको छ। प्रशान्त तामाङ र मार्थी एली तामाङले करिब 7 वर्ष अघि प्रेम विवाह गरेका थिए। पेसाले एयर होस्टेस रहेकी मार्थासँग वैवाहिक जीवनबाट बिहे गरेको 2 वर्षपछि छोरीको रूपमा पहिलो सन्तान जन्मिएको थियो। सानो उमेरमै बाबुको माया गुमाउनु परेको यो घटनाले सबैको मन छोएको छ। इन्डियन आइडल सिजन 3 को विजेता बनेपछि प्रशान्त तामाङले अन्तर्राष्ट्रिय स्तरमा चर्चा कमाएका थिए। त्यसपछि उनले नेपाली चलचित्र क्षेत्रमा पनि सक्रिय हुँदै गोर्खा पल्टन, परदेशी, निशानी, अंगालो यो मायाको जस्ता चलचित्रमा अभिनय गरेका थिए। सधैँ मुस्कान र सरल स्वभावका धनी प्रशान्त तामाङको निधनले उनकी श्रीमती मार्था र छोरी आर्याको जीवनमा अपूरणीय खालीपन सिर्जना गरेको छ। एक सफल कलाकार, मायालु पति र स्नेही बाबुको रूपमा चिनिएका तामाङको सम्झनामा आज देश विदेशका शुभेच्छुकहरू शोकमा छन्।
हामीले पनि दुःख त गर्यो, भित्र गर्यो, तर उसले त बाहिर गरेर देखायो। पहिला पहिला लोडमा जिपै उबार दियो उसलाई, 40,000 पैसा एउटा जिप इन्डियाले उबार दियो। अनि लास्टमा के भन्छ, लास्टमा फेरि लौरे भयो। लौरे भएर नि फिल्ममा खेल्यो गोर्खा पल्टनमा। के भन्छ, उसले कसो गीत गाएर मैले त भन्नै आएन, गीत थुप्रै गाएको छ उसले। रोगै नलाउने जस्तो मान्छे थियो, एकदम आल्गो, सुके सुके खालको। अहिले चाहिँ के भन्छ, ठाउँ मोबाइलमा खोलेर हेर्दा के भन्छ, प्रशान्त तामाङ हार्ट एट्याक भएछ भन्थ्यो, हार्ट एट्याक भयो भन्छ। बाबु, मेरो प्राण नगएसम्म तिमी सम्झिरहन्छु। तिमी यो धरतीमा छिटै फर्केर आएछ। हामीले पनि दुःख त गर्यो, भित्र दुःख त तिमीले त बाहिर दुःख गरेर बेसरी देखायो, गीत गाएर नि देखायो, हिरो भएर नि देखायो, लौरे भएर नि देखायो। बाबु, तिमी वैकुण्ठमा बास होस् बाबु। अनि छिटै यो पृथ्वीमा जन्म लि बाबु। सङ्घर्ष धेरै गरेको, हामीले पनि दुःख त गर्यो, हामीले देख्यो दुःख गरेन, उसले त यसरी गरेर देखायो कि बिचरा। उसको छोराछोरी कति छ, बाउ पहिल्यै बित्यो भन्यो, लौरे हो रे बाउ पनि पहिल्यै बितेर फेरि गीत गाएर नि पुरस्कार नि दियो, जिप दियो, 40,000 पैसा दियो। के भन्छ, लौरे पनि बाउकै उसमा भर्ना गरेको भनेर सुन्थ्यो। अनि मिडियामा त्यही हो।
तपाईँ हामी सबैको मनमा एकचोटि यो गीत सबैले गुनगुनाउनु भएको थियो होइन, छङछङी बग्ने खहरे खोला अब त छोरा कुद्ने भोला भन्ने गीत होइन। साँच्चै यो गीत यस्तो छ होइन, जिन्दगी फेरि फर्केर आउँदैन, समय फेरि फर्किन्न भने जस्तै हाम्रो एकदमै आदरणीय रेस्पेक्टेड प्रशान्त तामाङज्यू पनि हाम्रो माझ हुनुहुन्न होइन। उहाँको जुन अहिले सुन्नमा आएको दिल्लीमा चाहिँ उहाँको चाहिँ हृदयघातको कारण चाहिँ यो निधन हुन पुग्यो भनेको छ है, जुन कुरा एकदमै दुःखद छ र यति कलिलो उमेरमा उहाँले आफ्नो ज्यान गुमाउन पुग्यो होइन। यसको लागि एकदमै भावपूर्ण श्रद्धाञ्जली अनि उहाँको परिवारमा एकदम गहिरो संवेदना।
भगवान्ले चाहिँ उहाँको परिवार र उहाँको छोरी श्रीमतीलाई चाहिँ एकदमै धैर्य गर्ने र यो यत्रो दुःखद घडीसँग चाहिँ लड्ने एउटा चाहिँ शक्ति दियोस्। अनि सबैजनाले चाहिँ लेजेन्ड एउटा नेपाली सिङ्गरको चाहिँ एउटा ठुलो बादशाह प्रशान्त तामाङको लागि चाहिँ सबैजनाले चाहिँ भगवान्सँग चाहिँ प्रे गरिदिनु होला है त। Thank you.
मान्छेको जुन के रहेछ र है, आज छ भोलि छैन। यसो उठ्ने बित्तिकै म चाहिँ टिकटकको कमेन्ट चेक गर्छु नि त, अनि कमेन्टमा प्रशान्त तामाङ र मेरो भिडियो बनाएको थियो, त्यसमा त प्रशान्त तामाङ रहनु भएन भनेर कमेन्ट रहेछ। मैले त किन त्यस्तो भने होला भनेर इनबक्समा नि त्यस्तै के अरे मेसेज रहेछ। अनि फेसबुकमा स्क्रोल गर्न गएको त प्रशान्त तामाङको हृदयघातको कारण मृत्यु भयो भनेर पो न्युज आउँछ त। My God, म त छक्क परेँ, म विश्वासै लागिरहेको छैन कि त्यो भइसक्यो भनेर। तर धेरैवटा न्युजहरू हेरेँ, के रहेछ र है मान्छेको जुनी, अस्ति भर्खर भेटेको। हुन त म राति सुतेँ, हामी कति धेरैजना राति सुत्छौँ, बिहान उठ्दाखेरि कतिले संसार देख्न पाउँदैन।
नेपाली मूलका गायक तथा अभिनेता प्रशान्त तामाङको मात्र 42 वर्षको उमेरमै निधन भएको छ। दिल्ली स्थित आफ्नै निवासमा आज उनको निधन भएको संगीतकार तथा चलचित्रकर्मी राजेश खतानीले जानकारी दिएका हुन्। भारतीय television reality show Indian Idol season 3 का विजेता बनेपछि उनी भारतसँगै नेपालमा पनि अत्यन्त लोकप्रिय बनेका थिए। संगीत यात्रासँगै उनले केही नेपाली चलचित्रमा अभिनय गर्दै कलाकारका रूपमा पनि आफूलाई स्थापित गरे भने सलमान खान अभिनीत फिल्म ब्याटल अफ गलवानबाट बलिउडमा समेत डेब्यू गरेका थिए। थुप्रै नेपाली गीत मार्फत श्रोताको मनमा अमिट छाप छोडेका प्रशान्त तामाङ आज शारीरिक रूपमा हामीबीच नरहे पनि उनका गीत, उनका सपना र उनका सम्झनाहरू सधैँ जीवित रहनेछन्। कला र सङ्गीतको संसारले एक उज्यालो तारा अकालमै गुमाएको छ।
अलबिदा गायक तथा नायक प्रशान्त तामाङ, जसले एक समय चाहिँ विश्वभर रहेको नेपाली भाषीहरूलाई होइन एक बनाउनको लागि उहाँको धेरै नै ठुलो योगदान थियो। र अझ मसँग त एउटा गहिरो उहाँसँग केस जोडिएको छ हेर्नुहोस् है। जब उहाँ इन्डियन आइडलको फाइनलमा हुँदा पनि हामी सबै परिवार बसेर हेर्दै थियौँ हेर्नुहोस्। जब फाइनल उहाँले जित्नुभयो इन्डियन आइडलको, त्यसपछि म र मेरो एकजना साथी नाम बिर्सेँ, हामी दुईजना चाहिँ साइकलमा गएर बजारमा यो जित कसको, प्रशान्त तामाङको भन्दै हामीले त्यो तराईको त्यो बजार, हाम्रो त्यो बिच बजारमा एक चोकमा गएर हल्ला गरेको थियौँ धेरै नै होइन। त्यस्तो व्यक्ति चाहिँ आज 42 वर्षको उमेरमा चाहिँ होइन मर्नुभयो भन्ने सुन्दाखेरि यो एकदमै दुःख लाग्दो कुरा हो हेर्नुहोस्। म आफै पनि दार्जिलिङ धेरैपल्ट गएको छु हेर्नुहोस् होइन, विभिन्न कारणमा गएको छु, बसेको छु। यता के अरे त्यो बागडोग्रा डुम भन्ने ठाउँमा एक महिना जस्तो बसेको छु। अस्ति भर्खरै पनि 2 वर्ष अगाडि पनि म त्यहाँ गएको थिएँ। त्यहाँको नेपालीहरू हामीलाई थाहा छ, त्यो हाम्रो हिजो हाम्रो भूगोल थियो, विभिन्न कारणले गर्दा त्यो होइन हाम्रो नभए तापनि त्यहाँ अझै पनि हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो भाषा सबै कुरा चाहिँ त्यहाँ जिउँदो छ हेर्नुहोस्। हामीलाई यति धेरै मिठो आतिथ्यता हुन्छ त्यहाँ हो, त्यहाँ आइसी पेसा चल्छ, बाँकी हरेक कुरामा चाहिँ हाम्रो त्यति धेरै त्यहाँ इज्जत छ हेर्नुहोस्। त्यो भएर पनि होला त्यो कहिले फिलै हुन्न थियो हामी म बाहिरको भन्ने हेर्नुहोस्। त्यस्तो राम्रो व्यक्ति चाहिँ होइन यसरी चाहिँ मरेको मृत्यु सुन्दाखेरि धेरै नै दुःख लाग्यो हेर्नुहोस्। एकदमै हामी चाहिँ होइन तपाईँको चाहिँ स्वर्गीय आत्माको लागि चाहिँ राम्रो कामना गर्छौँ होइन। तपाईँको परिवारलाई चाहिँ एकदमै धैर्य धारणा गर्ने शक्ति प्रदान होस्।
प्रशान्त तामाङको हिजो भर्खर मैले राति परदेशी मुभी हेरेको, हिजो बेलुका भर्खर के मलाई टाइम पास गर्न थियो because मेरो नाइट सिफ्ट थियो एन्ड मैले टाइम पास गर्नलाई कुनै न कुनै मुभी हेर्छु, नेपाली अरू हिन्दी। मैले हिजो बेलुका भर्खर 2 बजे बिहानको, हिजो पनि भएको छैन, मैले मुभी हेरेको हिजो। I can not believe क्या, ओ my God. म अहिले नाइट काम गरेर सुतेर आँखा खोलेर फेसबुक पेज सर खोल्दाखेरि मैले पत्याउन सकिनँ, आमामामामा यस्तो हुन्छ, I can not believe यार। मैले जिन्दगीमा फर्स्ट टाइम कुनै मुभी हलमा गएर हेरेको थिएँ भने परदेशी थियो क्या।
कुनै मुभी सानो त्यो टिकटिके फोनमा हेरेको थिएँ भने गोर्खा पल्टन थियो क्या। मैले तर इन्डियन आइडलहरू चाहिँ हेरिनँ, because गाउँमा भएको भएर अब त्यो बेलामा बच्चा बेलामा त्यही थाहा नै भएन। तर मुभी चाहिँ I can not believe क्या, मैले हिजो बेलुका भर्खर परदेशी मुभी हेरेको क्या। This is so heartfelt condolence. यस्तो कसैलाई नपरोस्, यस्तो त कसैलाई पनि नपरोस्। The fuck, oh my god, fuck life. कति एज भएको थियो कि। I'm so sorry, rest in peace. म भर्खर अघि 2 बजी सुतेको क्या, बल्ल 4:30 भयो। गोर्खा पल्टन गीतमा स्कुलमा कतिचोटि नाच्यो कि। This is so hard.
Prashant Tamang sir legendary singer हो कि युथमा चाहिँ यति धेरै इन्सपायरिङ पर्सन हो कि त्यसको कुनै सीमा नै छैन। अझ यो म्युजिक क्षेत्रमा लागेको यो युवा साथीहरूले चाहिँ यति धेरै माया गर्नुहुन्छ होइन, एउटा रोल मोडल नै हो कि उहाँ। र उहाँले नेपालको सङ्गीत क्षेत्रमा, चलचित्र क्षेत्रमा धेरै राम्रो योगदान दिनुभएको छ कि। मलाई चाहिँ किन हो किन यो न्युज होइन नै जस्तो लाग्यो। मैले आफैले पनि लेखेर हालेँ उहाँको बारेमा होइन। यस्तो खतरा मान्छे हो, अब कसरी एक्सप्लेन गरौँ होइन। त्यो टाइममा यति ठुलो क्रेज थियो कि सायदै उहाँलाई मान्छेले खतरा रेस्पेक्ट गर्थ्यो कि। उहाँ नेपाली नागरिक होइन होला सायद, उहाँ इन्डियाको दार्जिलिङको हुनुहुन्थ्यो होइन। इन्डिया आइडल जितेपछि नेपालमा आएर फिल्म खेल्नुभयो, गीत गाउनुभयो, गोर्खा पल्टन भन्ने तपाईँहरूले स्कुल प्रोग्राममा सबै डान्स गरे हो कि होइन। लास्टै नै खतरा लेजेन्ड हो कि उहाँ। खै के भयो भयो, राम्रो मान्छेलाई अब दैवले पनि छिटै लान्छन् कि यार। सलमान खानसँग पनि एउटा नयाँ चलचित्र आउँदै थियो उहाँको होइन, जुन चाहिँ लास्ट अब डबिङ मात्र बाँकी थियो अरे। त्यो फिल्मलाई अब हामीले उहाँको सम्झनामा धेरै माया गर्नेछौँ र अब मिल्छ भने जापानमा पनि चलाउँ। एउटा legend, he such a beautiful legend and legend never die, यो शब्दको अर्थ मैले बल्ल आज भेटेँ।
एकदम दुःखद खबर बाहिरिएको छ है। गायक तथा अभिनेता प्रशान्त तामाङको चाहिँ निधन भएको छ है, हृदयघातका कारण, त्यो पनि आफ्नै जन्मस्थानमा है। उहाँको जन्मस्थान रहेको छ दार्जिलिङको वेस्ट बङ्गालमा है। र उहाँ चाहिँ इन्डियन आइडल सिजन 3 को एउटा विजेता बन्नुभएको थियो 2007 सालमा। सबै नेपालीको मनमुटुमा बस्न सफल के कारणले हुनुभएको थियो भन्दा गोर्खा पल्टन, परदेशी जस्ता मुभीमा चाहिँ उहाँले चाहिँ एकदम त्यहाँ चाहिँ पात्र बनेर चाहिँ उहाँले त्यो निभाउनु भएको थियो। र सबैले यो नेपाली सामु चाहिँ यो सबै माझ चाहिँ पुर्याइदिनु होला। आज एकदम दुःखद दुःखद खबर चाहिँ बाहिरिएको छ उहाँको। र उहाँको अब आजकै दिनबाट चाहिँ हामी माझ रहनु भएको छैन। र सबैजनाले चाहिँ एउटा दुई शब्द, एउटा हार्दिक श्रद्धाञ्जली अर्पण गरिदिनु होला। र जे लेख्न सक्नुहुन्छ थोरै दुई शब्द लेखिदिनु होला। यो भिडियो सक्दो नेपाली माझ सबैलाई पुर्याइदिनु होला है त।
चर्चित गायक तथा अभिनेता प्रशान्त तामाङजीको चाहिँ हृदयघातको कारण निधन भयो भनेर न्युज आयो। ओ my God, यो नभइदिए पनि हुन्थ्यो नि, यो होइन होला, यो होइन होला, यो होइन होला जस्तो लागेको। सार्दै सार्दै जाँदा त यति भेट्यो, यति भेट्यो, यो त यथार्थै रहेछ, फेकै भइदिए पनि हुन्थ्यो जस्तो लागिरहेको थियो क्या। यस्तो हामी त उहाँको गीत फिल्म कुरिरहेका थियौँ के, कहिले आउँछ कहिले आउँछ, तर भगवान्लाई यो मन्जुरै थिएन। भगवान्, ओ my God, यो चाहिँ नभइदिए पनि हुन्थ्यो भन्नु, जे नभइदिए हुन्थ्यो भन्नु त्यही नै हुन्छ। पुरै इन्डिया, नेपाल, अरू अरू देशमा सबैतिरको दाजुभाइ दिदीबहिनीहरूलाई कस्तो भइरहेको होला, उहाँको परिवारलाई कस्तो भइरहेको होला, उहाँको इष्टमित्रलाई कस्तो भइरहेको होला, उहाँको परिवारलाई धैर्य धारण गर्ने शक्ति मिलोस् भगवान्।
प्रशान्त तामाङको यो दुःखद समाचारले हैन मलाई एकदमै दुखी बनाएको छ। र प्रशान्त भाइ, तिमी अब त्यसरी गयौ हैन, तिम्रो आत्माले शान्ति पाओस्, हार्दिक श्रद्धाञ्जली। धेरै अगाडि हामी भेट भएको थियो हैन, तर पनि अहिले जस्तो लाग्छ भेट भएको, जहिले त्यही आलो लाग्छ, तर तिमी हामी माझ रहेनौ, एकदमै दुःख लागेको छ। र जहाँ छौ राम्रोसँग बस्नु। तिमी एउटा नेपालकै शान हौ। तिमीले एउटा इन्डियामा गएर हैन नेपाली भाषा गीत गाएर हैन तिमीले संसारलाई देखायौ एउटा नेपाली भाषी भएर, एकदमै गर्व लाग्छ। र तिमीले त्यो छाप छोडेर गएको छौ जसले जहीँ मान्छेहरूले गर्न सक्दैन। एकदमै दुःख लागेछ। हार्दिक श्रद्धाञ्जली प्रशान्त भाइ अनि जो प्रशान्त भाइको श्रीमती हुनुहुन्छ बुहारी अनि छोरी नानीलाई धैर्य धारण गर्ने एउटा शक्ति मिलोस्, त्योभन्दा भन्नु केही छैन होइन। यति ज्ञानी, यति राम्रो मान्छे, राम्रो मान्छे नै भगवान्को प्यारो छिट्टै हुन्छन् रे भनेको सुनि नै रहेको। मान्छेको जिन्दगी एकछिन छ एकछिन छैन है। घमण्ड के गर्नु, तर एउटा गायिका भएर न त घमण्ड भएको होइन। यति राम्रो मान्छे भगवान्ले छिट्टै प्यारो गरेर लगेछ भाइ तिमीलाई। हामीलाई सम्झिराख्नेछौँ सधैँ, तिमी एउटा नेपालीको मुटु मुटुमा रहनेछौ मात्रै नभएर इन्डियाका हरेक व्यक्तिको मुटु मुटुमा रहनेछौ। हार्दिक श्रद्धाञ्जली भाइ।
प्रशान्त तामाङको मृत्यु भयो, तपाईँहरूले न्युज सुन्नुभयो कि नै? राति सुतेको मान्छे बिहान उठ्दा छैन, शरीर पुरै चिसो डङडङती, हृदयघात भएर हार्ट एट्याक आएर। सायद राम्रो मान्छे कहिले पनि बाँच्दैनन् धेरै। हे भगवान, स्वर्गमा बास होस्, हे पशुपतिनाथ स्वर्गमा बास होस्। यस्तो राम्रो मान्छेहरूको फेरि जन्म होस्, पुनः जन्म होस्, त्यही भन्न चाहन्छु। राम्रो मान्छे चाहिँ कोही पनि नबाँच्ने भयो के, कोही पनि नबाँच्ने भयो। नराम्रो मान्छे मात्रै मरेर फेरि बाँच्ने, मरेर फेरि बाँच्ने, मरेर फेरि बाँच्ने, मृत्युलाई जितेर बाँच्ने मात्रै भयो यहाँ नराम्रो मान्छे। राम्रो मान्छे त सजिलै मरे। स्वर्गमा बास होस् प्रशान्त तामाङ तिम्रो। यहाँ हाम्रो देशमा बाँच्ने भनेको नराम्रो मान्छे, नराम्रो काम गरेका, नराम्रो कर्तुत गरेका मान्छे मात्रै हो। राम्रो मान्छे त सदाको लागि छिटै नै छोडेर जाँदो रहेछन्। त्यो प्रशान्त तामाङ पहिलो व्यक्ति हुन् इन्डियन आइडल जित्ने। त्यो मुभी हेर्नु, कति राम्रो मुभीहरू बनाउनु भएको थियो, सायद त्यो मुभी हेरेर नरुने मान्छे कोही पनि छैनन् होला। एकदमै राम्रो मान्छे थिए, तर राम्रो मान्छे चाँडै नै भगवानको प्यारो हुन्छन्। यो कुरा यथार्थ र सत्य कुरा हो। एकदमै कसम हुनु, मैले भर्खर रेस्टुरेन्टमा काम गर्दै थिएँ, कटिङ गर्दै थिएँ, ठ्याक्कै टिकटक स्क्रोल गर्छु भन्दा ट्याक्कै त्यो न्युज आयो कि पुरै मेरो मुटु ढक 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 गर्यो। कसम हुनु, नसोचेको भयो यार, नसोचेको।
ओ my God, यो के सुन्न पर्यो गाइज। ओ my God, जिन्दगीको केही पनि भर छैन गाइज। ओ my God, हाम्रो नेपाल आइडल हाम्रो प्रशान्त तामाङ हाम्रो हिरो पनि हुनुहुन्छ, नेपाली फिल्म इन्डस्ट्रीको हिरो पनि हुनुहुन्थ्यो है। उहाँको हृदयघातको कारण नयाँ दिल्ली स्थित उहाँको आफ्नै घरमा उहाँको निधन भएछ है। हार्दिक श्रद्धाञ्जली उहाँप्रति। जीवन आज छ भोलि छैन के।
मलाई नि लास्टै विश्वासै लागेको छैन क्या। मैले नि फ्याक्ट हो कि के भन्ने जस्तै लागेको थियो। एकदम ठुल्ठुलो कलाकारहरूले पनि राख्नु भएको छ, प्रमोद खरेलहरूले होइन। अब एकदम ठुल्ठुलो मान्छेहरूले राखेर मात्रै हेरेर चाहिँ विश्वास गरे हो, अरू त थाहा भएन। अब हार्ट एट्याक हो कि के भएर चाहिँ बित्नु भएको अरे। अब सबैजनाले हार्दिक श्रद्धाञ्जली दिनु होला। अब मलाई नि अलिकति नराम्रो लागिरहेछ, एकदम धेरै मनपर्ने सिङ्गर हो। अब अस्ति नै कहाँ दुबईतिर कि कहाँ गएको देखाएको थियो है। अब के गर्नु, यस्तै रहेछ मान्छेको जिन्दगी, आखिर के नै रहेछ है। हामी पनि कहाँ गाह्रो छ धेरै हामीलाई पनि। अब कति बेला के हुन्छ कसलाई केही थाहा हुँदैन। त्यही भएर सबैजनाले मिठो राम्रो बोल्नु होला। अनि हाम्रो प्रशान्त दाईको लागि चाहिँ एकदम धेरै हार्दिक श्रद्धाञ्जली। आया।
प्रशान्त दाई, धेरै धेरै सम्झना अनि मिठो माया छ है तपाईँलाई। हामी नेपाली दर्शकहरूलाई यति चाँडै छोडेर जानुहुन्छ भनेर विश्वास पनि गरेको थिएनौँ, कल्पना पनि गरेको थिएनौँ। तर तपाईँले यति चाँडै हामीलाई दुखी बनाएर जानुभयो। साह्रै दुखी लागेको छ दाई, साह्रै दुःख लागेको छ। हुन त मान्छे जन्मेपछि मर्नै पर्छ, तपाईँ आज जानुभयो, तर यति चाँडै जानुहुन्छ भनेर सोचेको पनि थिएनौँ। भोलि हामी पनि आउँछौँ दाई, त्यहीँ आउँछौँ, त्यहीँ भेट्नुपर्छ, त्यहीँ रमाइलो गर्नुपर्छ। तपाईँको गीत सङ्गीत सुनेर हामी त्यहीँ रमाउँछौँ। तपाईँले नेपाली गीत सङ्गीतमा जुन योगदान दिनुभएको छ नि दाई, हामी कहिले पनि बिर्सिँदैनौँ। तपाईँको गीत सङ्गीत सुनेर हामी कहिले पनि थाक्दैनौँ। तपाईँले जुन नेपाली गीत सङ्गीतमा योगदान दिनुभएको छ नि, तपाईँलाई हामी सधैँ तपाईँप्रति आभारी छौँ दाई। संसारको जुनसुकै ठाउँमा भए पनि दाई एकदमै खुसी भएर बस्नुहोला, सुखी भएर बस्नुहोला, शान्त भएर बस्नुहोला। तपाईँलाई हामी सधैँ सम्झिरहनेछौँ दाई, प्रशान्त दाई।
सधैँ सम्झिरहनेछौँ दाइ। We miss you दाइ।
ब्रेकिङ न्युज गाइज, एकदमै दुःखको खबर छ है। प्रशान्त तामाङजीको चाहिँ आज हृदयघात भएर निधन भएको छ। 3 करोड नेपालीहरूले माया गरेर उहाँलाई इन्डियन आइडल सिजन 3 का विनर बनाएका थिए। आज उहाँले आफ्नो कलाकार क्षेत्रलाई छोडेर सदाका लागि टाढिनु भएको छ, संसारबाट बिदा माग्नु भएको छ। एकदम पत्याउनै नसकिने खबर, बिहान बिहान उठेर हेर्दाखेरि सुन्दाखेरि चाहिँ झसङ्गै भयो क्या। अब कलाकारका साथसाथै उहाँले चलचित्रमा नि पाइला चल्दै गरेका थिए, कदम चल्दै गरेका थिए, अगाडि बढ्दै गरेका थिए। परदेशी फिल्म पनि उहाँले चलचित्र निकालिसक्नु भएको थियो। आज हेर्नुहोस् त, उहाँको खबर सुन्दाखेरि कस्तो मन रुयो होला। 3 करोड नेपालीहरूले माया गरेर उहाँलाई अगाडि बढाएका एक नेपाली कलाकारको आज हृदयघातबाट निधन भएको छ। यो भिडियो हजुरहरूको मोबाइलमा आउनुका साथै हजुरहरूले सक्दो सेयर गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला र प्रशान्त तामाङजीको आत्माले स्वर्गमा बास होस् भनेर सबैजनाले भावपूर्ण श्रद्धाञ्जली पनि भनिदिनु होला।
आफूले सबैभन्दा धेरै माया गर्ने छोरीलाई एक्लै बनाएर गए गायक प्रशान्त तामाङ। दर्शकवृन्द, यी हुन् गायक तथा नायक प्रशान्त तामाङकी छोरी आर्या तामाङ, जो अहिले मात्र 3 वर्षकी भइन्। प्रशान्तले बिहे गरेको 3 वर्षपछि आर्याको जन्म भएको हो। 3 वर्षकी श्रीमती एयर होस्टेस भएको कारण घरमा रहेर छोरीको रेखदेख गर्ने जिम्मा पनि प्रशान्तकै थियो। उनले छोरीसँग समय खेलेर बिताउन अनगिन्ती कार्यक्रमको अफर आए पनि अस्वीकार गर्दै आएका थिए छोरीकै लागि। तर छोरीलाई अति माया गर्ने प्रशान्त आज छोरीलाई एक्लै बनाएर गए। हार्दिक श्रद्धाञ्जली प्रशान्त तामाङ।
Rest in peace Prashant Tamang uncle, तपाईँको आत्माले स्वर्गमा बास पाओस्।
बिछोडको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो। एउटा बाटो परदेशी, अर्को घर देशी। एउटा बाटो परदेशी, अर्को घर देशी। परदेशी र घरदेशीको कहिले होला भेट, परदेशी र घरदेशीको कहिले होला भेट। बिछोडको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो। थाहै हुन्न कुन बाटोले भिरतिर तान्छ, हो थाहै हुन्न कुन बाटोले भिरतिर तान्छ। सुखको दिन आउने हो कि भिरतिर तान्छ, सुखको दिन आउने हो कि भिरतिर तान्छ। आशा बोकी जानेहरू आशा बनी आउँछ, आशा बोकी जानेहरू लास बनी आउँछ। कोही सुदिन फिर्छन्, कोहीले पाउनु दुःख पाउँछन्। कोही सुदिन फिर्छन्, कोहीले पाउनु दुःख पाउँछन्। बिछोडको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो।
मात्र 3 वर्षकी छिन् प्रशान्त तामाङकी छोरी। छोरी भनेपछि हुरुक्कै हुन्थे प्रशान्त। दर्शकवृन्द, हृदयघातका कारण ज्यान गुमाएका गायक प्रशान्त तामाङकी एक छोरी छिन्। उनी मात्र 3 वर्षकी छिन्, तर उनले आफ्नो बाबालाई सधैँको लागि गुमाएकी छिन्। छोरी भनेपछि हुरुक्कै हुने प्रशान्तले परिवारलाई राम्रै समय दिने गरेका थिए, तर अब उनी यस संसारबाट बिदा भइसकेका छन्।